छ्याजलो नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँ सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खला मैले उत्पादन गरेको टमाटर, लोकल टमाटर यो ढोकामा टिपेर बेच्न लाँदैछु। मेरो भगवान रूपी ग्राहकहरूको सामु त्यसको भिडियो ल्याउने जमर्को गर्दछु। यहाँहरू सम्पूर्णलाई शुभ बिहानी छ्याज्यालो भन्न चाहन्छु। शुभ दिन शुभ रहोस्। अघिल्लो भिडियोहरूमा जसरी तपाईँहरूले माया गर्नुभयो, यो भिडियोलाई पनि माया गर्नुहुनेछ भन्दै यो भिडियो पस्काउने अनुमति चाहन्छु। यहाँ सम्पूर्णलाई सिमी भूमिले रक्षा गरून्, मनले इच्छाको पुरा होस् भन्ने अनुभूति सहित यो भिडियो पस्काउने अनुमति चाहन्छु। सम्पूर्णलाई माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो भयो कस्तो लाग्यो यो भिडियो। अघिल्लो भिडियोहरू जसरी माया गर्नुभयो त्यसरी नै यो भिडियो पनि माया गरिदिनु होला। स्वीकार्नुहोस् मेरो भगवान रूपी दर्शक श्रोताहरू सम्पूर्णलाई यो यम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक न्यानो स्वागत गर्दै म यो भिडियो पस्काउने अनुमति चाहन्छु। स्वीकार्नुहोस्। अर्गानिक भिडियोमा अर्गानिक टमाटर, बेमौसमी टमाटर त्यस्तो पाकेछ। यो टिप्ने काम जारी छ, यतिको फलेछ, आमामा यस्तो फलेछ हेर्नुहोस् त। अर्गानिक विषादी रहित। अहिले बजार भाउ भुजुङको केसमा 150 रुपियाँ किलो छ र मैले यो मेरो अर्गानिक फार्मबाट 100 रुपियाँमा मेरो भगवान रूपी दर्शकहरूलाई बेच्ने गरेको छौँ। एकदमै यहाँ कुनै त्यस्तो विषादी मैले छरेको छैन। यस्तो छ, तपाईँहरूलाई पनि चाहिएको छ भने कम फल्छ तर मिठो यतिको फलेछ। यो अफ सिजनल सिजनमा चाहिँ एकदमै राम्रो फल्छ। अब सिजन सुरु हुन लाग्यो, चैत वैशाखमा लगाएपछि ट्याक्क सिजन हुन्छ यसको। यसरी अर्गानिक स्टाइलले यसरी टिप्ने, यो डोकोमा हाल्ने, यो डोकोभरि भएपछि बेच्ने। यति राम्रो हाम्रो डोको हेर्नुहोस् त, डोको कति राम्रो छ। फेरि कसैलाई मनपर्छ भने डोको र टमाटर मनपर्छ भने मेरो भिडियो मार्फत कमेन्ट गरिदिनुहोस्, नम्बर दिनुहोस्, तपाईँहरूलाई म सेल्स गर्न चाहन्छु र डेलिभरी पनि। ल यति राम्रो टमाटर फलेछ हेर्नुहोस् त, कस्तो यस्तो टमाटर नखाए कस्तो टमाटर खाने। मेरो भगवानहरू दर्शक श्रोता, भगवान रूपी दर्शक श्रोताहरूलाई यो भिडियो मार्फत तपाईँहरूले यदि दुई चार पैसा यसरी किनिदियो भने मेरो यो बिजनेस पनि फस्टाउने छ। ल एक किलो हुन लाग्यो। टक्क डोकोभरि भएपछि अब गाउँमा बेच्न जाने, होमस्टेतिर बेच्न जाने, होमस्टे टोलीहरूलाई बेच्न जाने। अब 1 किलो हुन लाग्यो, यसको भरि भएपछि बोकेर जाने। आमा कति ठुलो फलेको, स्याउभन्दा ठुलो, बाफ्रे छथेवा। यो अफ सिजनल भएको हुनाले अलिक कम फल्छ। बाबा। र यसरी पुरा मैले मल्चिङ गरेर यस्तो गरेको छ टमाटर। अब सकिन सकिन लाग्छ, अस्ति नैबाट टिप्दा टिप्दै यतिको धेरै फलेछ। ग्रिन हाउसभित्रको साग कस्तो राम्रो हो आमा, यो हेर्नुहोस् त साग कस्तो राम्रो, फेरि कति कलिलो हो आमामा आमामा आमामा, यस्तो कलिलो छ।
कस्तो राम्रो साग, आमा। यो अफ सिजनल भए पनि यतिको फलेछ। जे होस्, यतिको अफ सिजनल यतिको फल्नु भनेको राम्रो हो जस्तो लाग्छ। के अरे छोले रोएँ म। साह्रै चिसो भएको हुनाले यो अलिकति पात यस्तो खुम्लुक भएको छ। चिसोले गर्दाखेरि यस्तो भएको छ पातहरू। टनेला यस्तो छ, यस्तो प्रणाली छ, यस्तो यसरी लगाएको छ यो थाङ्ग्रो। अब चाहिँ यो माघ पुस माघमा जाडो धेरै भएको हुनाले यसरी कट्ठा निक्लेको छ पातहरू मजाले। अब यो मैले असोजमा सारेको बेर्ना हो। यतिको फली छ, यतिको जोकेर मैले तयार गरेँ। बिहान बेच्न पाइनँ, अहिले चाहिँ प्रायः लिने ठाउँमा बेच्न जाने होमस्टेहरूमा के हुन्छ, लिन्छ कि लिन्न ट्राई गर्दैछु। 13 पोका 13 किलो भएर रहेछ। चट्ट डोकोमा हालेर लान्छु म। 4, 6, 7, 8, 10, 12, 13, यतिको भएर रहेछ। अब यसलाई बेच्न जाने। जाने। ए सानो टमाटर चुङ्री आयो।
या या मुई प्रा।
म अब होमस्टेतिर जाँदैछु, लिन्छु कि लिन्न, अब प्रायः लिइराख्ने ठाउँतिर जाँदैछु, के गर्छ अब। यो होमस्टे नम्बर 18 हाम्रो डिबु गुरुङको घरमा जाँदैछु, के हुन्छ हेरौँ है, लिन्छु कि लिन्न। ओ मितामा, यो गरिब छोराको टमाटर लिने? टमाटर लौ न, अरू छोराछोरी पाल्नै पऱ्यो हजुर, अर्गानिक हो, 1 किलो राखिदिनु पऱ्यो। ओहो दाइ नमस्कार नमस्कार। ल गरिब छोराको अर्गानिक टमाटर लिइदिनु पऱ्यो हजुर।
टमाटर खाने मान्छे छैन हजुर, घट त के छ।
ए ल ल ल, मेरो भगवान् हाम्रो होमस्टे नम्बर
ग्राहक।
अर्गानिक लिनु त दिदी, तपाईँहरू पनि लानु।
कसरी किलोको?
कस्तो राम्रो छ।
कसरी किलोको?
100 रुपियाँ हो, बजारमा 150 छ कि के गर्ने अर्गानिक।
100 रुपियाँ।
हाम्रो होमस्टे नम्बर 18 मेरो एकदमै भगवान् रूपी दिदी, एकदमै होमस्टे चल्ने दिदी, उहाँले कास्टिङमा दुई किलो राखिदिनु भयो। मेरो एकदम नियमित ग्राहक हो। उहाँले दुई पोका राख्नुभयो दिदीलाई धेरै धेरै धन्यवाद। यो दिदीको होमस्टे एकदम चलोस्।
ठाउँको आशीर्वाद मलाई लागोस्, गोरे सरको आशीर्वाद।
ल यहाँ हुन्छ। ल ल हाम्रो दिदीले मलाई सुतिन पानी यसर्बा ठौसी यसर्बा लक्ष्मी।
ठोसी गरेको।
ल हाम्रो एकदमै टेस्टी अर्गानिक होमस्टे शेषकुमारी गुरुङ, डिबु भन्ने शेषकुमारी गुरुङ र हाम्रो धनबहादुर दाई।
साथी मान्छे रमाइलो भयो।
आज तपाईँ एकदम मलाई यही गर्व लागेको छ कि आज तपाईँ।
होमस्टे नम्बर 18
हुन त नि गरेको छु, अस्ति नि गरेको छु, तर के छ
भुजुङको एकदमै पारिवारिक वातावरणमा बस्न सकिने हाम्रो दिदी।
समयले गर्ने हो कि अब पछि तपाईँले गर्नुहुन्छ पाइन्छ भने पाउँदैन नि। हो नि त्यो सबै
नारिपा यहाँ आफूले बनाएको नारिपा पाउनलाई यसरी अर्ग्यानिक स्टाइलले खुवाइन्छ।
त्यो उ गर्ने आरती गर्ने आएको भएको होइन, प्रवचन गर्ने समय सक्यो। त्यो
अर्ग्यानिक भार सुकुटी सुकाउने ठाउँ, सुकुटी सुकाउने ठाउँ हाम्रो प्रोभाइडर शेषकुमारी दिबु भन्ने शेषकुमारी गुरुङ।
समय सबै समयको समय यो आउँछ भनेर गुरुले नै भन्यो नि, गुरुले मात्र समय हामीले के गर्ने? सुर
र यो हेर्नुहोस् त, भट्टा साँध्नको लागि यस्तो बनाएर राख्नु भएको छ।
गाउने भाषा एकचोटि सुर कसरी आएको सुवीर मल्ल त्यो
सुग्री मल्ल, सुग्री मल्ल।
त्यो आएको
आएको थियो, त्यो आएको थियो गाउन आएको थियो, कपाल झऱ्यो उसको।
टुङ्गै।
ल दिदीको घरमा यसरी पाहुना एकदमै हरेक दिन बिजी हुन्छ।
हेलो
र सबैजनालाई नमस्कार छ है।
सबैजनालाई नमस्कार।
नमस्कार, हामी चाहिँ भोटेबाट लमजुङबाट।
अनि म चाहिँ काठमाडौँबाट है, हाम्रो सर चाहिँ अब धेरै टाढै छ, तैपनि
ए ल ल काठमाडौँ भोटेवटार।
लगाएर के तपाईँ?
बसोबास काठमाडौँमा। तपाईँ गाउँ सम्झेर आएको हो, अझ पनि फेरि आउन पाओस् है।
ए हाम्रो गाउँ पनि सम्झिनु भयो। हाम्रो मेन कुरा यहाँ दिदी एकदमै हाँसिलो दिदी, यहाँ
हजुर।
कलाकार दिदी हो, हँसिलो मात्रै होइन, नाच्ने गाउने पनि हो।
कलाकार पनि एकदमै।
बरु यता ज्वाइँ छ भने खोजी पनि राख्नु होला।
ए दिदीले जाडोमा चाहिँ तुम्बा खानलाई तम्बु पनि आफूले बनाउनुहुन्छ। यसरी हेर्नु त, अब तुम्बा
ए तुम्बा बनाउँदै हुनुहुन्छ उहाँ?
एकदम एकदम अघि नै भनेको भए त हामी त्यो खान्थ्यौँ नि, यस्तो यो अर्काको
तपाईँ खानुहुन्छ?
यस्तो आमामा कति राम्रो हो।
ट्राई गरेको गरौँला भने नि भएको भयो, अब सिद्धियो भयो।
ल एकदमै होमस्टे हाम्रो 18 नम्बर होमस्टेमा हाम्रो सरहरू।
मलाई चाहिँ राम्रो लाग्यो।
एकदम एकदम।
ल होइन, म त
हजुर साउजी हो यहाँको
ए साउजी यहाँ
ग्राहक यहाँ
ग्राहक एकदम
तपाईँ पनि ग्राहक हो?
बेच्न आएको, सामान अर्ग्यानिक सामान बेच्न आएको।
होइन, तपाईँ झन् साउजी माथि साउजी हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल ल ल सर,
केमा लाइभ गर्नुभएको यो?
ओ बोलियो
लाइभै हो तपाईँले?
लाइभ होइन, मेरो भिडियो म युट्युबमा।
भिडियो ठिक छ, ठिक छ।
ए ल,
ल सबैलाई
के हो युट्युबको नाम?
के नाम छ हजुर?
ल होमस्टे नम्बर 18मा 200 रुपियाँको लियो। यो एकदमै यो पारिवारिक तरिकाले बस्न सकिन्छ। हाम्रो दिदी डिबु गुरुङको यो होमस्टे एकदम चलिरहोस्, चलोस् भन्ने म आशीर्वाद दिन चाहन्छु। मेरो अर्ग्यानिक चिजहरू सधैँ लिनुहुन्छ। आज पनि उहाँले दुई पोका सुरुमा लिनुभयो। उहाँले हरेक हरेक चिजहरू लिनुहुन्छ र मेरो बारीमा मैले अर्ग्यानिक तरिकाले फलाएको चिजहरू पाहुनाले खुवाउनुहुन्छ। मलाई खुसी लाग्यो। अब म एकदमै भुजुङको एकदमै चल्ने होमस्टे होमस्टे नम्बर 1 र 2 मा जाँदैछु। के हुन्छ हेरौँ। होमस्टे नम्बर 2 पूर्णकाशी गुरुङ। ओ आमै, यो गरिब छोराको टमाटर लिनुहुन्छ कि? यो गरिब छोराको टमाटर लिइदिनु न। ए हाम्रो हाँसिलो होमस्टे नम्बर 2 सञ्चालिका पूर्णकुमारी।
त यसले चाहिँ यो त
यो यस्तो हेर्नु त, एकदमै भुजुङको यस्तो सुन्दर सुन्दर होमस्टेहरू छ। ल यहाँ पनि लिने भयो। अब मेरो यो अर्ग्यानिक टमाटर उहाँले अब दुई पोका 2 किलो राख्ने कुरा भएको छ। खुसी लाग्छ। हाम्रो पूर्णकाशी दिदीको होमस्टे त्यसरी चलोस्। यो गरिब छोराको टमाटर लिइदिनु भएकोमा।
छाबिदिएको बिरा।
अन्त बिहान बेच्न पाइनँ, अहिले यो शाममा कामले गर्दाखेरि अहिले बेचिरहेको छु। होमस्टे हेर्नु त यति राम्रो, यति अर्ग्यानिक होमस्टे छ। मेरो भिडियोलाई माया गरेर यो होमस्टेमा आइदिनुहोस्। हाम्रो भुजुङको एकदमै यो पारिवारिक वातावरणमा बस्न सकिन्छ। होमस्टे नम्बर 2 पूर्णकाशी गुरुङ र मामा गमबहादुर गुरुङको यो एकदमै अर्गानिक होमस्टे छ। तपाईँहरू आउदिनुहोस्। उहाँहरूले मेरो चाहिँ नि यसरी
ए बेला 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 र
ल ल, यसरी ल्याइदिनुहुन्छ।
काबु कोली मुसेन कुली किलो रे किलो।
ल, यसरी चाहिँ नि अर्गानिक तरिकाले बेचिन्छ। अर्गानिक मैले चाहिँ नि केही विषादी रहित टमाटर र विभिन्न तरकारीहरू उत्पादन गरिन्छ। उहाँहरूले यसरी लिनुहुन्छ। ल, नमस्ते।
नमस्कार। भोलिको।
ल, एकदमै चल्ने होमस्टे नम्बर 1 र 2मा म आइपुग्यौँ र 2को हाम्रो पूर्णकाशी दिदीले चाहिँ 2 किलो राख्नुभयो। एकमा जाँदैछु, एकमा के हुन्छ मेरो यो होमस्टे नम्बर 1मा जाँदैछु। एकदमै चल्ने होमस्टे, के हुन्छ, लिन्छ कि लिँदैन। ल, होमस्टे 1 हाम्रो एकदमै दयालु मामा, मामा डुले कुलबहादुर गुरुङ, मामा डुले भनेर चिनिने उहाँले मेरो युट्युब च्यानललाई माया गरेर रु 500 रुपियाँ सहायता गर्नुभएको थियो। मामा एकदमै दयालु मामाको घरमा आइपुग्यौँ। ओ मामाश्री, यो गरिब छोराको टमाटर, अर्गानिक टमाटर राखिदिनु न 1 किलो। हेलो आमै, टमाटर राख्नु न नानी। ल, हाम्रो मेरो भगवान हाम्रो सधैँ लिनुहुन्छ उहाँले। यो होमस्टे नम्बर 1 भर्खरै खानपिन गर्दै हुनुहुन्छ। के चसी मुमे? ल, यति चल्ने होमस्टे हेर्नु त, यति अर्गानिक छ। ल, उहाँले पनि राख्ने कुरा गर्नुभएको छ। ल, हाम्रो नाति लक्ष्मी हेर्दै छ खेस्यौँ। आमामा, हेर्नु त, यस्तो पढ्नुपर्छ। आमामा, यति ज्ञानी छोरी लक्ष्मी चाहिँ यति पढेछ। आमामा, हेर्नु त। ल, सानो नम्बर पहिला त नम्बर लक्ष्मी। ल, हाम्रो होमस्टे नम्बर 1 मेरो आदरणीय दिदीले चाहिँ 1 किलो आफ्नो बारीको भए तापनि 1 किलो राखिदिनु भयो, त्यसको लागि ल धेरै धेरै धन्यवाद। अर्को फेरि पनि अर्को 1 किलो राख्नु उहाँले मन गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो होमस्टे नम्बर 1 चाहिँ एकदमै चल्ने होमस्टे।
होमस्टे नम्बर 1को ज्वाइँको लागि ओबिसी बुझे।
होमस्टे नम्बर 1 भुजुङको यो एकदमै चल्ने होमस्टे, यहाँले माया गरिदिनु होला। यो यस्तो पारिवारिक यो होमस्टेमा आइदिनुहोस्। हेर्नुहोस् त, एकदमै अर्ग्यानिक स्टाइलले हाम्रो दिदीको घरमा यस्तो सजाएर बस्नु भएको छ। यो यस्तो होमस्टेमा आएर तपाईँहरू बसिदिनुहोस्, मेरो भिडियोलाई माया गरिदिनुहोस्। माया गरेर यो होमस्टे नम्बर 1मा यो मैले चाहिँ व्यवसाय जसरी गर्यो, तपाईँहरू पनि आएर आनन्द तरिकाले बसिदिनु होला। हस् त। होमस्टे नम्बर 1 र 2 सकिएपछि म फेरि अर्को होमस्टेमा जाँदैछु। र होमस्टे नम्बर 21, होमस्टे नम्बर 21मा जाँदैछु। यो homestay number 21, homestay number 21, Prem Kumari Gurung, टोल नम्बर 1, भुजुङ 1। होमस्टे नम्बर 21मा यो बेच्नलाई आउँदैछु। ओ मितामा, यो अर्ग्यानिक टमाटर राख्नुहोस् है आमा। ल, हाम्रो होमस्टे नम्बर 21को आमाले पनि यो अर्ग्यानिक टमाटर राख्ने कुरा भएको छ। यो गरिब छोराको टमाटर। अब यहाँ होमस्टे नम्बर 21। ल भाइ।
टमाटर बेच्दै हिँडेको।
आमा, ए यस्तो अर्ग्यानिक होमस्टे हेर्नुहोस् त, यस्तो आनन्द। हाम्रो प्रेम कुमारी गुरुङ र मेरो मैजू। होमस्टे नम्बर 21 यति पारिवारिक छ कि आमामा हेर्नुहोस् त।
राम्रो छ।
र तपाईँहरू मेरो भिडियोलाई माया गरेर आउनुहोस्। होमस्टे नम्बर 21, होमस्टे नम्बर 21। आदरणीय आमा, मेरो मैजू, उहाँले पनि 2 किलो राख्नुभयो। यो होमस्टे एकदमै पारिवारिक होमस्टे, यति आनन्द छ। यसरी मजाले चुलोमा आगोमा पकाएर खुवाउनुहुन्छ।
ढेँडो ओह्रालेर।
ढेँडो ओह्रालेर मजाले कोदोको ढेँडो।
न गोलमेरा छ। कतिलाई म भयो गोलमेरा छ।
ल हाम्रो मैजूले कहिले बिखलाई
200।
यसरी रु 200 रुपियाँ दिनुभयो। वा
टमाटरको पैसा।
ल हाम्रो होमस्टे नम्बर 21 को सञ्चालिका मैजू प्रेमकाशी गुरुङ। तपाईँहरू पनि यदि भुजुङ घुम्न आउनै हुनुहुन्छ भने होमस्टे नम्बर 21 हाम्रो मैजू, मेरो मैजू, तपाईँहरूको मैजू, आउनुहोस्। होमस्टे नम्बर 21 एकदमै पारिवारिक तरिकाले बस्न सकिन्छ। र मेरो यो उहाँले 2 किलो राख्नुभयो। तपाईँहरू पनि यो अर्ग्यानिक स्टाइलमा बस्न सकिन्छ।
पानी बाला।
यस्तो छ यो रात्रिकालीन साँझ भुजुङको। यो टमाटर बेच्दा बेच्दा होमस्टेतिर दौडिँदा दौडिँदैछु, बिहान सकिएन बेच्न। बेचियो, अझै बेच्नु छ, गाह्रो छ, गरी खानु गाह्रो छ। ल अब हामी अर्को घरमा आइपुग्यौँ। यहाँ लिन्छ लिँदैन है, यहाँ हेरौँ। साँझ परिसकेको छ, गाह्रो छ काम गरेर खानलाई। ओ मितामा, घरपेटी आमा, मेरो यो अर्गानिक टमाटर लिनुहोस् है आमा, अर्गानिक टमाटर, अर्गानिक टमाटर लिनुहोस् है। ल अब हामी होमस्टे नम्बर 22 हाम्रो सञ्चालिका जुलकुमारी गुरुङको घरमा आइपुग्यौँ। उहाँले पनि राख्ने कुरा गर्नुभएको छ। मेरो टमाटर यो एकदमै अर्ग्यानिक, हेर्नु त यस्तो आनन्दको गुरुङ चुलोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो होमस्टे नम्बर 22 जुलकुमारी गुरुङ पादी। ल ल उहाँले पनि राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। होमस्टे नम्बर 22 भुजुङको एकदमै सुन्दर, हेर्नुहोस् त यति अर्ग्यानिक छ। यहाँ सबैजनालाई यो होमस्टेमा एकदमै welcome छ मेरो तर्फबाट, हाम्रो पादीको तर्फबाट होमस्टे नम्बर 22। अब हामी बेच्ने क्रममा होमस्टे नम्बर 24 हाम्रो प्रोभाइडर हुनुहुन्छ नुकासी गुरुङको घरमा आइपुग्यौँ। उहाँले के भन्नुहुन्छ हामी त्यसको लागि जाँदैछु। होमस्टे नम्बर 24 मा आइपुग्यौँ।
एकदमै यो सुन्दर ठाउँमा हेरौँ के हुन्छ, उहाँले के भन्नुहुन्छ मेरो यो अर्गानिक गोलभेडा। ओ आमै, ओ गोलभेडा आमा, मेरो गोलभेडा लिनु है आमा, गोलभेडा लिनु के? ल यहाँ हाम्रो होमस्टे नम्बर 24 को यो सञ्चालिका हाम्रो उहाँले पनि राख्ने कुरा भएछ। हेरौँ कति लिनुहुन्छ। ल मेरो यो डोको लगभग लगभग सकिन लाग्छ। यहाँ होमस्टे नम्बर 24 मा आइपुग्यौँ। यसरी यो होमस्टे नम्बर 24 सञ्चालिका हाम्रो नुकासी गुरुङ उहाँको लागि मैले जबरजस्ती गरे जस्तो भयो। होमस्टे नम्बर 24 मा आइपुग्यौँ। यो होमस्टे नम्बर 24 मा हाम्रो प्रोभाइडर नुकासी गुरुङ एकदमै स्वादिष्ट र मिठो भुजुङमा उत्पादित चिजहरू खुवाउनुहुन्छ। तपाईँहरू पनि आउनुहोस् यो होमस्टे नम्बर 24, माया गरिदिनुहोस्। हाम्रो यसरी बसेर पारिवारिक हिसाबले बसेर खान सकिन्छ, बस्न सकिन्छ। होमस्टे नम्बर 24 हेर्नुहोस् त, अर्गानिक स्टाइलको यो बसाइमा हार्दिक यहाँहरू सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु। उहाँले पनि मेरो यो अर्गानिक टमाटर राख्नुको लागि उहाँले मलाई यो गर्नुभयो। ल यो चाहिँ 1 किलोको टमाटर उहाँले राख्नुभयो। उहाँले सधैँ यो कुराहरू अर्गानिक चिजहरू मैले उत्पादन गरेको चिजहरू हरेक कुराहरू राख्नुहुन्छ। अहिले पनि उहाँले यो 1 किलो टमाटर राख्नुभयो, त्यसको लागि धन्यवाद।
पैसा
होइन, मेरो हुँदैन।
के छ यता?
ल यो चाहिँ उहाँले होमस्टे नम्बर 24, होमस्टे नम्बर 24 ले पनि मलाई 100 हो त।